कांग्रेसको कोटाबाट न्यायाधीश बनेका खुशी प्रसाद थारूले जिउँदै इट्टाभट्टामा मान्छेहरू जलाएर हत्या गरेका कांग्रेसका पूर्व सांसद अफ्ताब आलमलाई सफाई दिएका छन्। हिजो उच्च अदालत जनकपुरले उनलाई सफाई दिएको हो। योभन्दा अगाडि जिल्ला अदालत रौतहटले उनलाई जन्मकैदको फैसला सुनाएको थियो। करिब 6 वर्ष अगाडि केपी ओली नै प्रधानमन्त्री भएको बेला तत्कालीन एमाले माओवादीको सरकारले रामबहादुर थापा बादल गृहमन्त्री भएको बेला ठुलै साहस जुटाएर घटना भएको 12 वर्षपछि उनलाई पक्राउ गरेर अनुसन्धान गरी जेल हालिएको थियो र अहिले नेपाली कांग्रेससँग सहकार्य गरेर एमाले सरकार चलाएसँगै प्रधानमन्त्रीलाई अथवा सरकारलाई यति ठुलो पेलान पर्यो अथवा सत्ता जोगाउनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यति ठुलो कम्प्रोमाइज गर्नु पर्यो कि यही बेलामा उनले सफाई पाएका छन्। अचम्मको कुरा के छ भन्दा आजभन्दा 3-4 वर्ष अगाडि नै कांग्रेस सभापति शेरबहादुर देउवाले म अफ्ताब आलमलाई छुटाउनको लागि लागिरहन्छु भनेर भनेका थिए। उनले साँच्चै नै छुटाएका छन्। त्यो पनि नेपाली कांग्रेसकै कोटाबाट न्यायाधीश बनेका खुशी प्रसाद थारू, जो चाहिँ 2073 सालमा न्याय परिषदबाट कांग्रेस पार्टीको सिफारिसमा न्यायाधीश बनेका थिए। त्यति बेला कांग्रेसका नेता एवं हालका गृहमन्त्री रमेश लेखकले तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीलाई आफ्नो पार्टीका फलानु फलानु मान्छेलाई न्यायाधीश बनाउनु पर्यो भनेर झगडा नै गरेको भिडियो अहिले सामाजिक सञ्जालमा पनि भाइरल छ र तत्कालीन प्रधानमन्त्री केपी ओलीले त्यति बेला अफ्ताब आलमलाई जेल हालेको भिडियो पनि अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। यसरी ती पीडितहरू जो अहिले पनि प्रमाणका रूपमा छन्, छोरा मरेकाहरू बाउ छन् अनि शरीरमा दाग लिएर हिँडेकाहरू छन्, ती पीडितहरूलाई यो खबरले उनले रिहा भएको, उनले सफाई पाएको खबरले कस्तो महसुस भयो होला? यो नेपाली कानुनको इतिहासमा र नेपालमा एकदमै अन्यायपूर्ण र गम्भीर मानवाधिकार उल्लङ्घनको घटना हो भनेर अहिले व्यापक रूपमा आलोचना भइरहेको अवस्था छ। पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि यो घटनालाई घोर भर्त्सना गर्दै फेसबुकमा लेख्नु भएको छ, हिजो जनकपुरको उच्च अदालतको वीरगञ्ज इजलासले इट्टा भट्टामा जिउँदा मानिस जलाउने अभियोगमा जिल्ला अदालतबाट जन्मकैदको फैसला पाई जेलमा रहेका अफ्ताब आलम लगायत व्यक्तिहरूलाई सफाई दिँदै रिहा गर्न गरेको निर्णय नेपालको न्यायालयको इतिहासमा कलङ्कको रूपमा दर्ज भएको छ। कलङ्कको कालो टीका लगाएर कालो दिनमा परिणत गर्ने बहादुर न्यायाधीशहरूलाई नेपाली जनताले कहिल्यै बिर्सने छैनन्। त्यस्ता अपराधमा संलग्न व्यक्तिहरू समाजमा निर्दोष बन्दै हिँड्ने स्थितिले समाज र आम नागरिकमा कस्तो कहाली लाग्दो स्थिति उत्पन्न गर्नेछ, यसको जिम्मेवारी कसले लिने भन्दै उनले धेरै ठुलो चिन्ता व्यक्त गरेका छन्। र यो घटना अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा नेपाली समाजमा विरोधको घटना बनेको छ। साँच्चै नै भन्नुपर्दा यस्ता अमानवीय घटनाले देश, राष्ट्र र समाजमा ठुलै त्रास उत्पन्न गराउँछ। त्यसैले यो घटनामा सर्वोच्च अदालतले छिटोभन्दा छिटो पुनर्विचार गरोस् र यसरी प्रमाणहरू मेटाएर फैसला गर्ने न्यायाधीशलाई पनि के गर्न मिल्छ सर्वोच्च अदालतले गरोस्।